उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले देश अहिले खुट्टाको औंलाले खोलाका ढुङ्गा छाम्दै अघि बढिरहेकाले सबैले आफ्नो सक्रियता र पहल कदमीबाट आफूलाई स्थापित गर्नु आवश्यक रहेको बताउनु भएको छ। जिल्ला समन्वय समिति काठमाडौँको दोस्रो जिल्ला सभाको उद्घाटन सत्रलाई आइतबार सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री पोखरेलले देश संविधान कार्यान्वयनको संक्रमणकालीन अवस्थामा रहेको र बिस्तारै सबै निकाय व्यवस्थित बनाइने प्रतिबद्धता सहित सबैले सक्रियता र पहल कदमीबाट आफूलाई स्थापित गर्नु आवश्यक रहेको बताउनु भएको हो।
संविधान कार्यान्वयनको एउटा संक्रमणकालीन असहजता अहिले पनि हाम्रो अगाडि छ। त्यो भनेको केही कानुनहरूको निर्माण भएर हाम्रा संविधानका व्यवस्थाहरू कार्यान्वयन गर्ने कुराको एउटा मार्ग प्रशस्त गर्नको लागि हामीले यो समय झेल्नुपर्ने, गुज्रनुपर्ने एउटा बाध्यता हामीसँग छ।
कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहलाई आफ्नो लक्ष्य र उद्देश्य प्रष्ट बनाउन निर्देशन दिनुभयो। उहाँले जेरी जस्तै अल्झिँदा जिल्ला समन्वय समिति र स्थानीय सरकार दुवैलाई मन्त्रालयले दिशा देखाउँदा पनि काम गर्न समस्या आएकाले प्रष्ट योजना बनाउन निर्देशन दिनुभएको हो। जिल्ला समन्वय समितिलाई कार्यकारिणी अधिकार छैन भनी आफ्नो कर्तव्यबाट नपन्छिन निर्देशन गर्दै उहाँले काममा सहजता आउने वातावरण सिर्जना गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो।
जेरी जस्तै जेलिएर अलमलमा पर्नुभयो र दिशा लिन सक्नु भएन भने हामी दिशा देखाउन त तयार छौँ, तर लिन तयार हुनु भएन भने दोष जेलिने र त्यसैबाट रमाउनेहरूले बोक्नुपर्ने हुन्छ। जनताले भोलि प्रश्न उठाउनेछ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्यहरू भीमसेन दास प्रधान, राजेन्द्र कुमार केसी राजन र राजेन्द्र श्रेष्ठले जिल्ला समन्वय समितिको कार्य सञ्चालनमा देखिएका समस्याहरूलाई सम्बोधन हुने गरी पहल गरिने बताउनु भएको थियो।
जिल्ला विकास समन्वय समितिले त्यो काम गर्न सकिन्छ। एउटा त्यो पक्षमा हामीले अनि कार्यान्वयन बनाएर नै हामीले सबै महानगरपालिका नगरपालिका सबैले बोलाएर तपाईँलाई बैठक आएर काठमाडौँ भ्याली हामीले यसरी विकास गरौँ भन्ने हिसाबमा एउटा सोच हामीले दिन सक्यो भने एउटा मार्ग त्यसले एउटा ठुलो काम गर्न सक्छ।
जिल्ला समन्वय समितिको सन्दर्भमा कतै इग्नोर गर्ने हो कि अथवा कसै यसलाई चाहिँ कार्यकारी अधिकार दिने हो भन्ने सम्बन्धमा अहिले पनि हामी क्लियर हुन सकेको छैनौँ।
समन्वय गरेर विकास निर्माणलाई कसरी अगाडि बढाउने भन्ने कुरासँग मात्रै यसलाई सम्बन्धित गरियो। यो कुरा यो समन्वय समिति नै नभएको भए पनि हुन सक्छ, जिल्लाका चाहिँ विविध मेयर उपमेयरहरू बसेर हुन सक्छ। तर यो निकाय राखिसकेपछि यो निकायका चाहिँ निश्चित काम कर्तव्य र अधिकारहरूलाई प्रश्नका साथ राख्न सक्नु पर्थ्यो।
प्रदेश सरकार जिल्ला समन्वय समितिको उचित व्यवस्थापनका विषयमा सोचिरहेको छ, तर अधिकारकै खोजी गर्दा गर्दै आफ्नो कर्तव्यलाई नभुलौं। कार्यक्रममा प्रदेश नम्बर 3 का सदस्यहरू नुच्छे नारायण श्रेष्ठ र नारायण सुवालको भनाइ थियो।
स्थानीय सरकार अलिकति गाइडेन्सको तर्फबाट गइरहेको र प्रदेश सरकारले पनि हामी अन्यलमा प्रदेश मन्त्रालय अनुसार त्यहाँ कुनै पनि कार्यान्वयन गर्ने मेकानिजम नै छैन। बजेट छ तर त्यहाँ कामै भएको छैन र जिल्ला समन्वय समितिलाई पनि यसपालिको जुन प्रदेश सभाले विशेष अनुदान भनेर 5 5 करोड 13वटा जिल्लालाई 65 करोड विनियोजन गरेर छुट्याइएको छ।
राजनीतिक नेताहरूले कर्मचारीलाई गाली गरिरहने, कर्मचारी क्षेत्रका साथीहरू राजनीतिक नेतृत्वले सही ढङ्गले नेतृत्व गर्न नसकेको भनेर खालि गनगन मात्रै गर्ने हो भने हामीले चाहेको नेपाल, हामीले चाहेको समृद्धि, हामीले चाहेको सुखी नेपाली प्राप्त गर्ने कुरो कठिन हुन सक्छ।
कार्यक्रममा काठमाडौँ जिल्लाका 11वटै स्थानीय तहको प्रतिनिधित्व गर्दै बोल्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले जिल्लाको समग्र विकासका लागि समन्वय समिति र 11वटै स्थानीय तह समन्वयात्मक रूपमा अघि बढ्नुपर्ने बताउनु भएको थियो।
विभिन्न नगरपालिका बिचमा पनि समन्वय र सहकार्य हुन आवश्यकता छ। त्यसको लागि दुईटा नगरपालिका मात्र होइन, 11वटै नगरपालिका बिचमा कसले समन्वय गर्ने, या त महानगरपालिकाले त्यसको नेतृत्व गर्ने या त सहजीकरण जिल्ला समन्वय समितिले गरिदिने, यसबारे पनि हामी छलफल गर्न चाहन्छौँ। र यसले गर्दाखेरि समग्र काठमाडौँ जिल्लाको विकासमा समग्र जिल्लालाई उठाउनमा हामी अग्रसर हुन सक्छौँ।
हामी अन्यलमा छौँ। कर्तव्य तोकिएको छ, कार्यकारिणी अधिकार छैन। समन्वय, अनुगमन र सहजीकरण त गर्ने, तर कसरी? संस्थागत अनुगमन गर्न न स्रोत साधन छ न त बजेट। यी विषयलाई प्रदेश सभाले छिटो सम्बोधन गर्नु पर्यो। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्यको माग थियो।
अहिले यो समयमा जिल्ला समन्वय समितिले प्रदेश सरकारबाट स्पष्ट रूपमा जिल्ला समन्वय समितिको सञ्चालनको लागि सञ्चालन कार्यविधिहरू तयार भइसक्दाखेरि पनि केही केही कुराहरू अझ स्पष्ट भएको छैन। अनुगमन कसरी गर्ने र अनुगमन गर्दाखेरि स्रोत साधन, दक्ष जनशक्ति के व्यवस्था हुने भन्ने चिज अझ स्पष्ट भएको छैन। त्यसको लागि म सङ्घीय मन्त्रालय र प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वजनिक कार्यक्रममा जाँदा समेत गाह्रो पर्छ। मर्यादा क्रममा नै समस्या छ। कार्यक्रममा जिल्ला समन्वय समिति काठमाडौँका उपप्रमुख सरिता दाहालको माग छ, नीति, व्यवस्था र व्यवस्थापन सही तरिकाले गर्नु पर्यो।
कतै छलफल हुँदा जिल्ला समन्वय समिति त रहन्छ, यो त खारेज हुनेवालामा छ भन्ने कुराहरू आउँछ र अहिले हामीले पाएको भूमिकामा पनि त्यस्तो त्यस्तै अलमल हुने कार्यहरू भइरहेको कारणले हामी पनि अलमल्लमै छौँ। यो कुरो के हो त? यसमा हामी पनि प्रश्न हुनु पर्यो। प्रदेश नम्बर 3 बाट आउने कानुनमा पनि यो जिल्ला समन्वय समितिको विषयमा प्रष्ट धारणा र हाम्रो काम कर्तव्य अधिकारमा पनि प्रष्ट बनाइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु।
काठमाडौँ जिल्लाको दोस्रो जिल्ला सभामा विकासका लागि समन्वयमा देखिएको समस्या, अबको विकास दिशा र चुनौती लगायतका विषयमा समेत छलफल भएको छ।